सर, यो फ्लटरमा डाउनलोड अप्सन देखाउनु त सर।
डाउनलोड अप्सन देखाउँदैन भन्नाले?
त्यो डाउनलोडको एरो देखाउँछ नि, त्यो देखाउँदै देखाउनु।
रोक्नु है। सुरुमा फ्लटर इन्स्टल गर्नको लागि चाहिँ अब ब्राउजरमा सर्च गर्नु होइन, इन्स्टल फ्लटर भनेर। अलि चाँडो चाँडो गर्नु ल, डाउनलोड हुनै कति टाइम लाग्छ। अनि त्यहाँपछि यो इन्स्टल फ्लटरमा जानु। अनि यहाँ गइसकेपछि यो कस्टम सेटअपमा जानु। अहिले जानुभयो यहाँसम्म?
गयौँ सर।
कस्टम सेटअपमा गएर अनि यो इन्स्टल म्यानुअलीमा जानु। यहाँ जानुभयो?
हजुर।
अनि त्यहाँपछि यहाँ विन्डो भन्ने छ, विन्डो सिलेक्ट गर्नु।
सर, मैले म्याक गर्नु त होला होइन?
हजुर हजुर। तपाईँ म्याकबाट गर्नु। दाजु सुरुमा यो चाहिँ अब गिट इन्स्टल गर्नु ल। इन्स्टल गिट फर विन्डोज भनेको छ यहाँ, यसमा जानु। अनि विन्डोको लागि अब क्लिक here to download छ, यसमा क्लिक गर्नु है। अनि हाम्रो गिट चाहिँ इन्स्टल हुन्छ है।
भयो सर, गिट इन्स्टल।
गिट इन्स्टल भएपछि अब त्यसलाई सेटअप गर्नु सुरुमा।
पहिला गिटलाई सेटअप गर्ने।
गिटलाई अब त्यो इन्स्टल गर्दैन अनि यहाँबाट। त्यो डाउनलोड भएकोलाई क्लिक गरेर यहाँसम्म भयो?
भयो सर।
अब यहाँनिर सिम्पली नेक्स्ट नेक्स्ट गरिदिने, नेक्स्ट गर्दा भयो। अनि यहाँ पुगेपछि अब use Visual Studio Code as Git's default editor भन्ने चुज गर्ने।
Use Visual as a default editor.
Git's default editor.
Use Visual Studio Code Insiders as Git's default editor.
त्योभन्दा माथिको, त्योभन्दा माथिको।
ए हो सर, भयो।
नेक्स्ट गर्ने। अब यो यत्तिकै होस् अहिलेलाई, यो पनि नेक्स्ट नेक्स्ट। अहिले यतिकै सबै नेक्स्ट नेक्स्ट गरिदिँदा भयो। त्यहाँपछि अब यो इन्स्टलेसन सुरु भयो। मैले चाहिँ अगाडि नै इन्स्टल गरेको थिएँ।
भयो सर।
यो नि इन्स्टल भइसक्यो।
अब यहाँ आयो लन्च गिट ब्लास्ट अनि रिभ्यू रिलिज नोट्स, कुनमा दाब्ने सर?
रुक्नु है।
सर, मेरोमा त हुँदैन त।
तपाईँकोमा के भयो?
त्यो म्याकमा क्लिक गर्ने बित्तिकै डाउनलोडै आउनु फेरि।
रुक्ने, तपाईँ केमा जानुभयो भन्दाखेरि इन्स्टल फ्लटरमा अनि कस्टम सेटअपमा गएर इन्स्टल म्यानुअली म्याक ओएसमा गएर के गर्नुभयो?
सर, मेरोमा त डाउनलोड गर्ने बित्तिकै दुईवटा अप्सन आएको छ, कुनमा दाब्नु?
एकैछिन है, म सँगै गरिदिन्छु। यो आएको होला होइन?
हजुर।
ए लन्च गिट ब्यासलाई अहिले टिक गरिदियो, त्यहाँपछि यसलाई अनटिक गरेर फिनिस गरिदियो।
ठुलो सर।
यो काटिदिँदा भयो अहिले। हेमन्तको के भयो भन्नुभएको?
यो म्याकमा गएर डाउनलोडै हुँदैन सर।
म्याकमा गएर कुन क्लिक गर्नुभयो?
त्यो म्याकमा गएर तपाईँको चाहिँ यो आउँछ नि, यो तपाईँको यो के अरे हजुरको कुन आउँछ भनेपछि यहाँ तपाईँको चाहिँ विन्डोज आउँछ, म्याक आउँछ, लिनक्स आउँछ, क्रोम ओएस आउँछ नि सर।
हजुर।
म्याकमा क्लिक गरेँ के अरे।
नभए सुरुमा गिटलाई त्यो ऊबाट गर्दा नि हुन्छ।
यसलाई हटाएर सर।
कस्टम सेटअपमा जानु, एउटा कमान्ड हुन्थ्यो कि त्यो यो गिटमा रोक्ने विन्डो।
त्यहाँ गएँ।
यो कमान्ड रन गर्नु टर्मिनलमा।
यो म्यानुअलीमा गएर सर।
यो गिटको लागि चाहिँ
पहिला सुरुमा म्यानुअलमा गएर मैले चाहिँ यो म्याक ओएसमा गएँ के अरे।
त्यो सुरुमा विन्डोमै जानु।
हजुर।
अनि गिट फर विन्डोजमा जानु अहिले चाहिँ।
ल एकैछिन सर है, विन्डोमा गएँ, यो विन्डो पनि खुल्दैन कि।
अनि गिट फर विन्डोजमा।
गिट फर विन्डोज होइन?
हजुर।
अनि म्याक ओएस आयो सर। अब के गर्नु? Git for Windows 64 setup.
Mac ओएसमा जानुभयो?
गएँ।
यो कमान्ड रन गर्नु त टर्मिनलमा एकचोटि।
एकैछिन सर है।
ब्रु इन्स्टल गिट भन्यो, ब्रु पनि इन्स्टल गर्नुपर्छ होला यसमा फेरि।
ल। यो Git for Windows 64 setup छैन सर?
होइन, यहाँ म्याक ओएसमा गएर यो कमान्ड रन गर्नु न।
त्यो म्याकमा यो हाम्रोमा त आउँदै आउँदैन त यो होम ब्रु होला त।
यो कमान्ड आयो होइन तपाईँकोमा?
यो कमान्ड म्याक आयो।
हो, यो चाहिँ टर्मिनलमा रन गर्नु नि यो कमान्डलाई चाहिँ।
त्यसपछि हजुर।
इन्स्टल ब्रु sir.
Terminal खोलेर
सर, हामीले चाहिँ फ्लटर एसडिके बन्डल डाउनलोड गर्दा हुने हो?
Brew install git.
फ्लटरको SDK install गर्नु।
Sir, home brew त भन्नुभयो होइन सर?
यहाँनिर कमान्ड देखिरहेछ है।
त्यहाँ चाहिँ गरेको मेरोमा त यो मेरो त त्यो सेट नै हुँदैन सर यो त।
के भन्ने तपाईँको?
होम ब्रु त्यहाँ सिलेक्ट नै हुँदैन माथि। हजुरको जुन त्यो निलोवाला आएको छ नि,
हजुर
यसमा निलो नै हुन्न कि माथि होम ब्रुमा चाहिँ हुन्छ।
हजुर,
यो हजुरको ब्रु इन्स्टलमा चाहिँ यो क्लिकै हुँदैन कि।
टाइप गर्नु न त, टाइप गर्नु।
टाइप गर्ने
टर्मिनलमा गएर टाइप गर्नु न ठ्याक्कै।
यो टर्मिनल भनेको तपाईँ माथि भन्नुभयो भने सर यो यसको।
टर्मिनल भने तपाईँ म्याक हो है,
हजुर हजुर
कमान्ड स्पेस गर्नु
हजुर।
अनि त्यहाँ टर्मिनल भन्ने सर्च गर्नु त।
ए सर्चमै
कमान्ड स्पेस गर्नु अनि त्यहाँपछि सर्च गर्ने आउँछ, अनि त्यहाँनिर टर्मिनल भन्ने सर्च गर्नु।
command space
खै अर्को मोबाइल? हँ?
command space
गर्नुभयो?
command space गरेँ सर।
अनि टर्मिनल भन्ने सर्च गर्नु।
Terminal terminal terminal. यो टर्मिनलमा गएर के गर्नु पर्यो सर अब?
यो कमान्ड हाल्नु पऱ्यो त्यहाँनिर।
ए हुन्छ।
देवराजको गिट सेटअप भयो है। देवराज गिट इन्स्टल गर्नुभयो होइन भनेको?
सर मेरोमा भएन, म एकछिन युट्युब हेरेर त्यो ट्राई गर्छु है त।
ए हुन्छ, नभए म म्याकको लागि एउटा भिडियो बनाइदिउँ ल।
ए हुन्छ हुन्छ, म ट्राई गर्छु।
अनि विन्डोको लागि चाहिँ अब यो डाउनलोड गर्नु है, फ्लटर विन्डोज यो 3.44 point stable.zip वाला।
गर्दै हुनुहुन्छ यो इन्स्टल गर्ने है। इन्स्टल एन्ड सेटअप फ्लटर हो यो जिपवाला। हेलो देवरात।
हुँदैछ सर।
ओके, भइसकेपछि भन ल।
1 GB भइसक्यो।
ओके। अनि अर्को नभए यो एन्ड्रोइड स्टुडियो पनि डाउनलोड गर्दै गर। एन्ड्रोइड स्टुडियो डाउनलोडमा गएर यहाँनिर यो बटन क्लिक गरेपछि डाउनलोड हुन्छ है। यो पनि डाउनलोड गर्दै गर्दा हुन्छ।
सबैले?
हजुर, अँ गर न तिमी। डाउनलोड सुरु भयो होइन यो क्लिक गर्दा?
सर, फ्लटर डाउनलोड भइसक्यो।
भयो भने यहाँनिर जिप फोल्डर डाउनलोड भयो होला होइन?
हजुर हजुर।
त्यसलाई अनजिप गर त, अस्ति नै डाटले गरे जस्तो एक्सट्र्याक्ट अल गरेर।
ए, एक्सट्र्याक्ट गरिदिनु।
Right click, extract all.
भयो सर एक्सट्र्याक्ट।
एक्सट्र्याक्ट भइसकेपछि त्यो एक्सट्र्याक्ट भएको फोल्डरको भित्रको फ्लटर भन्ने एउटा फोल्डर होला होइन?
देखिन्छ।
छ होइन?
अब
यो फोल्डरलाई कपी गरेर सी ड्राइभमा पेस्ट गरिदिनु पऱ्यो।
ए हस् हस्।
This पिसीको सी ड्राइभमा गएर यहाँ पेस्ट गरिदिनु पऱ्यो।
फ्लटर भन्ने फोल्डरलाई?
भयो, पेस्ट भयो।
रुक्नु सर, उता एन्ड्रोइड डाउनलोड हुँदैछ।
होइन, त्यो हुँदै गर्छ। पेस्ट चाहिँ भयो कि भएन यहाँनिर?
हजुर सर।
भइसक्यो?
हुँदैछ, गर्दैछ। हजुर सर, भयो।
अनि त्यसको पनि फ्लटरभित्र गएर बिनमा गएर त्यो पाथलाई कपी गरेँ।
बिनमा गएर?
डार्टको गरे जस्तै यो पाथलाई।
अब इन्भाइरोमेन्ट भेरिएबलमा जाने।
त्यो पेस्ट गर्नु पऱ्यो। कपी भएन? कपी गरेर इन्भाइरोमेन्ट भेरिएबल्समा गएर।
रुक्नु सर, हुँदैछ हुँदैछ। 98% गर्नु छ।
भयो कपी?
छैन सर, 1% बाँकी। सर, त फ्लटरभित्र तपाईँले भनेको फ्लटरभित्र गयो भने त धेरैवटा आउँछ, एजेन्ट, क्लाउड, के के आउँछ?
फ्लटरमा गएर बिनमा जाने कि।
मेरो त बिन भन्ने अप्सनै आएन फ्लटर।
बिन भन्ने किन छैन?
सर त ए सर, पिन भन्ने छ।
यो भित्र गएर चाहिँ कपी गर्ने यो पाथलाई।
गरियो सर।
त्यसलाई इन्भाइरोमेन्ट भेरिएबल्समा पेस्ट गर्नु पऱ्यो कि।
पाथ नै?
त्यो पाथ कपी भएन?
हजुर।
इन्भाइरोमेन्ट भेरिएबल्समा जाऊ अब।
गएँ सर।
यहाँ गएर पाथमा
पाथमा एडिट
न्यू गरेर यहाँनिर अब हालेर ओके गर्नु पऱ्यो।
अब त्यो हालिदिने होइन सर?
अँ।
हाल ओके।
अँ, त्यो अगाडिको त डार्टको डिलिट गरिदिँदा हुन्छ।
भइराख्दा त केही हुँदैन नि?
पछि अलिकति कम ऊ हुनसक्छ, डिलिट गरिदियो भने।
हुन्छ हुन्छ सर, गरियो।
डिलिट भयो डार्टको?
भयो सर।
यो एड भयो होइन?
हजुर।
ओके गर, ओके गर। अनि अब कमान्ड प्रम्प्टमा गएर फ्लटर भर्जन भन्ने सर्च गर त। Flutter hyphen hyphen version.
Flutter
Flutter --version।
Downloading package हुँदैछ।
ठिक छ, होस् एकछिन एकछिन।
सर यहाँ गट डिपेन्डेन्सिस भन्नु।
त्यो पछि देखाउँछ भर्जन, एकछिन हुन त्यो। एन्ड्रोइड स्टुडियो इन्स्टल हुँदैछ होइन?
भइसक्यो।
भइसक्यो।
तर तपाईँको जस्तो देखायो नि त, देखायो सर, देखायो।
भइसक्यो होइन? भर्जन भनेर देखायो होला होइन, 3.44.5 भनेर।
हजुर।
अनि एन्ड्रोइड स्टुडियो पनि डाउनलोड भइसक्यो होइन?
रुक्नै हेर्न दिनु, अघि भएको थियो, भयो सर।
मैले सेटअप गरिसकेँ। अब त्यसमा क्लिक गर।
कुनमा रुक्नु है सर?
त्यही डाउनलोड भएको एन्ड्रोइड स्टुडियोमा।
भेरिफाइङ इन्स्टलर भन्दै थियो, रुक्नु सर एकछिन। सर यहाँ के भन्नु भन्दा installer could not request administrative privilege and must abort.
तिमीले अघि त्यहाँ एलो गरेन, यस गरेनौ?
सब तपाईँ जस्तै गरेको छ।
यसमा क्लिक गरेँ होइन?
हजुर।
अनि डाइरेक्ट त्यो भन्यो?
होइन, त्यसमा क्लिक गरेँ अनि त्यसपछि डबल क्लिक गर्ने बित्तिकै पहिला यहाँ भेरिफाइङ इन्स्टलर भइरहेछ। अनि ए अब यस, अब चाहिँ होला। अब यहाँ next welcome to Android Studio भनेर नेक्स्ट दाबे।
त्यहाँ
सर यहाँ दुईवटा अप्सन आयो, सेलेक्ट कम्पोनेन्ट टु इन्स्टल भनेर एन्ड्रोइड स्टुडियो अनि एन्ड्रोइड भर्चुअल डिभाइसमा पनि क्लिक हान्ने।
भर्चुअल हान्नुपर्छ, रुकै रुक।
अनि त्यसपछि यहाँ यो
यहाँ नेक्स्ट गऱ्यो होइन?
हजुर हजुर गरेँ।
ल मैले फेरि उडाइदिएँ। अब नेक्स्ट भयो। यहाँ एन्ड्रोइड भर्चुअल डिभाइसमा पनि टिक गरेँ।
गरेँ सर।
Next next.
हो यहाँ के गर्ने?
यहाँनिर इन्स्टल गरिदिने अब यति इन्स्टल। यो इन्स्टल हुनै टाइम लाग्छ अब एकछिनमा झन् फेरि।
कम्प्लिटेड भनेर आएको सर।
रुकै, अब सँगै देखाउँ अब। हामीले पात पनि हाल्यौँ। कम्प्लिट भएर नेक्स्ट भएन।
अब फिनिस।
फिनिस।
Sir finish.
त्यहाँपछि अब यो एन्ड्रोइड स्टुडियो खोल्छ है सुरुमा।
सर मेरोमा त डाइरेक्ट खुलेन त, यहाँबाट अर्कै एउटा नोटिफिकेसन आयो।
के आयो?
हेल्प इम्प्रुभ एन्ड्रोइड स्टुडियो भनेर आयो।
त्यहाँ के नो गर्ने अप्सन के होला होइन?
Don't send गर्ने sir.
Don't send.
अब यहाँ welcome to wizard will setup your development environment भनेर आयो। अब नेक्स्ट।
नेक्स्ट।
अनि स्ट्यान्डर्ड कि कस्टम?
स्ट्यान्डर्ड।
नेक्स्ट। अनि एसडीके सबै नेक्स्ट नेक्स्ट त होला।
नेक्स्ट।
अनि त्यसपछि यहाँ के डाउनलोड गर्न भन्नु सर?
के भन्यो?
एसेटमा दाबिदिने होला।
एसेटमा गरेर नेक्स्ट गर्ने।
डाउनलोड हो।
एकछिन होस् अब।
डाउनलोडिङ कम्पोनेन्ट्स भनेर।
त्यो बनाउँदै एकछिन। बाँकी छ टन्ने अझै?
होइन, अन्तिम अन्तिमतिर छ। हजुर सर, हजुरको जस्तो आयो।
त्यहाँपछि यहाँ मोर एक्सन्स भनेर होला होइन?
छ सर, छ।
अनि यहाँ भर्चुअल डिभाइस म्यानेजरमा जाउँ।
भर्चुअल डिभाइस म्यानेजर गयो सर।
त्यहाँनिर यहाँनिर के क्रिएट भर्चुअल डिभाइस कि के आउँछ होइन?
होइन सर, पहिला त do you want to allow public and private network to access this app भनेर आयो। अलाउ
एलो गरिदियो, एलो गरिदियो, एलो।
गरेँ सर, घुम्दैछ। अब सर के गर्ने?
यहाँनिर क्रिएट भर्चुअल डिभाइस भनेर आउला समथिङ।
क्रिएट भर्चुअल डिभाइस भनेर आयो।
त्यसमा क्लिक गर्नु।
गरेको sir. Small phone, medium phone भनेर आयो।
त्यहाँनिर अब धेरै फोनहरू हुन्छ होइन, त्योहरू भयो।
पिक्सल 7 8 धेरै भनेर आयो सर।
ल अब यो चाहिँ अब कुन इमुलेटर चुज गर्ने भन्ने कुरा हो कि कुन इमुलेटर डाउनलोड गर्ने भन्ने कुरा। यो चाहिँ अब मोबाइलको टाइप्सहरू हो कि।
ए अब मैले चाहिँ मेरो रियलमी हो सर, अब कुन गर्नु?
होइन, अब एमुलेटर जुन पनि रन हुन्छ के भएन।
जुनै पनि गर्दा भयो।
अहिले चाहिँ 9 प्रो नै गरिदिउँ त, पिक्सल 9 प्रो भनेर।
Pixel 9 pro. अब यहाँ सर के के आयो? फिनिसमा दाब्ने?
एकैछिन म एड गरेर हेर्छु एकचोटि। अब यस्तै
पिक्सल 9 प्रोमा दाबिए।
नेक्स्ट गर्दा यस्तो आयो होइन?
हजुर हजुर।
अहिले एडिसनल सेटिङ्समा गएर
गयो।
यो ग्राफिक्स एक्सेलरेसनमा हार्डवेयर गर्दै अहिले।
भयो सर।
त्यहाँपछि finish.
Finish. Download 18 K yes. अब डाउनलोड हुँदैछ सर।
यो नै टाइम लाग्छ होला टन्नै। अब कति बाँकी छ? अझै टन्नै छ।
टन्नै छ सर, 2 जिबीको रहेछ, 0.7 मात्रै भइरह।
अझै बाँकी छ?
बाँकी छ सर। तर अब यहाँ के आयो लेख्ने? फिनिस फिनिस भनेर आयो। एसडिके कम्पोनेन्ट इन्स्टलर केही टाइप गर्नुपर्छ कि पर्दैन?
के आयो अरे?
यहाँ हाम्रो प्रिपेरिङ फिनिसमा दाब्ने हो, एसडिके कम्पोनेन्ट इन्स्टलर।
अँ, फिनिस
भयो सर।
अनि यहाँनिर एउटा त्यो आयो होला नि पिक्सल 9 प्रो भनेर।
पिक्सल 9 प्रो आइसक्यो।
एकचोटि त्यसलाई रन गरेर त यहाँनिर क्लिक गरेर
त्यहाँ रनमा दाब्ने, स्टार्टिङ अप भन्दैछ सर, घुम्दैछ।
पछि एउटा इमुलेटर अन हुन्छ होला।
सर स्टार्टिङ अप मात्रै भनिरहेको छ।
त्यो एकछिन टाइम लाग्छ सुरुमा लन्च हुन, नभए काट्ने अप्सन छ अहिले, पछि चाहिँ गर्दा हुन्छ।
सर त्यहाँ तल मोबाइलको आइकन चाहिँ आइसक्यो, तर त्यो लोड भएको छैन कि।
ए नभए त्यसलाई छोडिदिएर फेरि यहाँ ब्याक आएर ब्याक आऊ त।
हजुर सर आइयो।
अनि फेरि मोर एक्सन्समा गएर एसडिके म्यानेजरमा,
हजुर सर।
एसडिके टुल्समा अहिले यो छैन होला भनेपछि Android SDK command line tools tick छैन होला होइन?
तपाईँले भन्नुभएको Android SDK command line tools latest
अँ
छैन इन्स्टल सर।
यसमा क्लिक गरेर टिक गरेर यसलाई नै इन्स्टल गर।
ओके दाबिदिनु।
त्यसमा क्लिक गऱ्यो होइन, टिक गऱ्यो,
हजुर एप्लाईमा दाब्ने कि ओकेमा दाब्ने?
ओके गर्दा नि हुन्छ।
ओके गरेँ sir. The following latest using this. Okay, अब फेरि डाउन हुन थाल्यो सर।
10 डलर हुन्छ।
अब फिनिसमा जाने सर?
फिनिसमा।
हो सर, अब फेरि त होम पेज आइपुग्यो।
एकचोटि कमान्ड प्रम्प्टमा गएर फ्लटर डक्टर गर त। Flutter doctor.
Flutter doctor होइन? एउटामा चाहिँ सर एक्सक्लामेटरी मार्क आयो, अनि एउटामा दुईटामा एक्सक्लामेटरी मार्क आयो, एउटामा चाहिँ क्रस आयो, अरू चाहिँ तपाईँ जस्तै आयो।
कुन कुनमा छ एक्सक्लामेटरी मार्क?
एक्सक्लामेटरी भनेको फ्लटरमा छ एउटा, अनि एन्ड्रोइड टुल चेनमा छ, अनि त्यसपछि क्रस साइन चाहिँ भिजुअल स्टुडियोमा छ।
के के छ? स्क्रिन सेयर गर त एकचोटि।
सर म ल्यापटपमा, मोबाइलबाट छु, म ल्यापटपमा जोइन गर्नु?
स्क्रिनसट पठाउनु नभए एउटा वाट्सएपमा पठाइदिनु।
हुन्छ सर, रोक्नु।
एउटा लाइसेन्स आज गर्नुपर्छ भनेपछि।
सर स्क्रिन सेयर गरौँ?
ल्यापटपबाट हो?
हजुर सर।
हुन्छ, गर।
अफ गरिदिनु न सर। सर यस्तो आएको छ, हेर्नु त।
भिजुअल स्टुडियो not install रे।
त्यही भनेर।
ए, भिजुअल स्टुडियो अहिले त्यो पर्दैन होला, त्यो के गर्नु।
अनि यो दुईटा।
त्यो फ्लटर डक्टर एन्ड्रोइड लाइसेन्सवाला त्यहाँ दिएको छ नि, रेकमेन्ड गरेको छ नि।
कतातिर सर? फ्लटर
एन्ड्रोइड टुल चेनको तल क्या, राइटमा। To resolve this run Flutter doctor Android license भनेको छ नि।
हजुर हजुर। हो, यहाँ भनेको छ सर।
अब त्यो कमान्डलाई कपी गर त।
त्यसलाई कपी गर्नु?
फ्लटर पछि है, ठ्याक्क फ्लटर पछि फ्लटरलाई पनि।
यतिलाई कपी गर्नु?
फ्लटर पनि, फ्लटर पनि। त्यहाँदेखि त्यसलाई कपी गरेर तल पेस्ट गरेर इन्टर गर।
ए, राइट क्लिकबाट त नहुने रहेछ, सिटिआरएल नै दाब्नु पर्ने। कपीको सर सिटिआरएल प्लस कति हो? भी होइन?
सी।
सी।
त्यहाँ स्पेस भयो होला अगाडि, फ्लटर अगाडि स्पेस छ, त्यो एरोबाट सार्नुपर्छ।
भयो।
अब यसलाई रन गर।
यो आयो सर, यस नो भन्ने के आयो?
यस गर्दै why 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 enter गर्दै, why enter, फेरि why enter, फेरि वाइ,
फेरि फेरि वाइ गर्ने?
फेरि फेरि के हो आउनु पर्ने त अहिले त।
अब
लाइसेन्स अब फेरि फ्लटर डक्टर गर त।
Flutter doctor. अब सर
त्यो इन्भाइरोमेन्ट भेरिएबल छ त्यो के अरे डाटको पाथ छ कि छैन?
हटाइदिएको सर, तपाईँले भन्नुभएको थियो नि डाटको हटाइ।
त्यो जाऊ फेरि जाऊ त एकचोटि।
केमा? Environment variable? हजुर सर।
पाथमा छ कि छैन त्यो जाऊ त।
छैन सर।
तल सिस्टम भेरिएबल छ,
ए सिस्टम, यहाँ सिस्टम भेरिएबल्समा यहाँ त छ सर, यहाँ पाथमा होइन,
यसमा पनि गरेर चेक गर न, यसको पाथमा जाऊ त। त्योबाट नै हटाइदियो डाटको अहिले।
यही होइन डाट एसटिके बिन भयो सर। अब
ओके गर। टर्मिनललाई एकचोटि काटेर फेरि ओपन गरेर फ्लटर डक्टर गर त।
सिएमडीलाई
CMD. Visual Studio not install, this is necessary to develop Windows app. Visual Studio नचाहिनु पर्ने भनेपछि सुरुमा भिएस कोडमा, भिएस कोड छ होइन,
छ सर।
त्यसमा गएर फ्लटर एक्सटेन्सन डाउनलोड गरेर
यो के गर्नु सर? यो त के आयो फेरि
त्यो काटिँदा हुन्छ होइन।
यो? अब
कम्प्लिट भएको छैन, अघि नेक्स्ट गरेँ होइन,
हो त्यो गरिसकेको सर, गेटअप त गिटअप त
नो गर, नो नेक्स्ट नेक्स्ट गरिदियो।
फेरि नेक्स्ट गर्नु
नभए मिनिमाइज गरिदियो। भिएस कोड ओपन गर,
के भन्नुभयो सर? फ्लटर होइन
फ्लटर भन्ने एक्सटेन्सन
फर्स्ट के
यसलाई इन्स्टल गर।
के यस्तो भन्नु sir?
The editor could not be open due to an unexpected, please consult the log for more details. काटेर फेरि गर त, हुनुपर्ने त इन्स्टल त।
अब सर
अब फेरि त्यो कमान्ड प्रम्प्ट काटेर फेरि फ्लटर डक्टर गर त। मेसी र रोनाल्डो दुइटै छ त नि।
त्यही त sir,
Visual Studio not install, this is necessary to Windows app.
Sir त्यो चाहिँदैन।
नगर्दा नि हुन्छ होइन, त्यही त मेरोमा थिएन कि मैले ट्राई गर्दै थिएँ।
विन्डोजको लागि हो त्यो। भिजुअल स्टुडियो डाउनलोड गरेर अनि त्यो अर्को के डाउनलोड गर्न भन्छ, त्यो गरेपछि हुन्छ।
रन हुन्छ होइन यतिकै पनि यो विन्डोमा।
हामीले विन्डोज एप बनाउँदै बनाउँदैनौँ त I think.
Develop Windows त्यसो भिजुअल भिएस कोड नभयो त,
फेरि भिएस कोड अन गर्नु।
त्यो
नभए यस्तो गर,
भिजुअल स्टुडियो भनेको छुट्टै हो, भिएस कोड भने।
भिजुअल स्टुडियो भनेको छुट्टै नै हो कि त्यो अर्कै अर्कै हो।
अब के गर्नु पर्यो सर?
नभए एउटा उ गर, के अरे एउटा फोल्डर बनाऊ,
हजुर
एउटा कि फोल्डर बनाऊ ल, एउटा फ्लटर प्रोजेक्ट
फ्लटरको नाममा
बनाऊ न के राखेर,
हजुर सर बनाएँ।
यो भित्र इन्टर गर, फोल्डरभित्र।
सर गएँ।
अनि फोल्डरभित्रबाट टर्मिनल कसरी खोल्थ्यो एकैछिन ल। यहाँ गएँ भनेपछि कमान्ड टप पनि होइन।
सर, त्यो पाथमा गएर सिएमडी टाइप गरे हुन्छ।
ए, पाथमा सिएमडी होइन?
यस।
सिएमडी कि के हो विन्डोमा के?
त्यो माथि पाथमा क्लिक गर अनि सिएमडी टाइप गर।
यहाँ सिएमडी टाइप गर्नु सर?
ए अँ, सिएमडी ए बिर्सिरहेको।
ओपेरा पो खुल्यो त।
के गर्यो तिमीले? खोइ हेरौँ फेरि।
सिएमडी नै दाबे जस्तो दाबेको।
पाथमा सिएमडी गरेर इन्टर गर्यो होइन?
हजुर सर।
अब यहाँनिर अब एउटा फ्लटर प्रोजेक्ट बनाउनु पऱ्यो होइन? त्यसको लागि भनेको कमान्ड हुन्छ फ्लटर गर
Flutter
space
space
create
create
space
space
त्यहाँपछि प्रोजेक्टको नाम दियो स्मल लेटरमा है, स्मल लेटर सर।
जे लेख्दा हुन्छ।
एउटा कुनै प्रोजेक्टको नाम दिउँ न ल।
भयो सर।
इन्टर गर। प्रोजेक्ट क्रिएट हुँदैछ है। युवराजले के तिमीले एन्ड्रोइड के अरे इमुलेटरबाट रन गर्छौ कि फोनमा?
हजुर।
युवराजले एमुलेटरबाट रन गरिरहेको छ कि फोनमा भनेको फ्लटर प्रोजेक्टहरू?
इमुलेटर।
ए
फोनबाट पनि मिल्छ।
टाइम लाग्यो त हौ।
सर, त्यो एससिआर सिपिवाई वाला रेपोबाट
हजुर।
डाउनलोड गर्ने अनि स्क्रिन कपी हुन्छ त।
ए त्यो वाला भनेको? अँ त्यो मैले ट्राई गरेको थिएँ, अहिले त के भएन। अब भनेपछि त्यो कोड डटबाट हुँदैन होला उसको।
गिटहब।
अब भिएस कोडबाट यो फोल्डर ओपन गर, यो प्रोजेक्ट।
भिएस कोडबाट।
हुन्छ होला कोड डटबाट नि।
सेटअप गरेको छैन होला, सेटिङ्स अब गर्नु मिलाउनु पर्छ नि त।
यहाँ भिएस कोडबाट सर अहिलेको फोल्डर डाउनलोड गर्नु।
अँ ओपन गर। तर उसले इन्स्टल गर्दाखेरि गर्यो गरेन हुन्थ्यो होला।
सो सेटिङ मिलाउनु पर्छ र।
नभए त्यो खै इन्स्टल गर्दाखेरि एउटा के अप्सन दिन्छ नि, त्यसमा टिक गरे भए पनि हुन्थ्यो।
त्यो ओपन विथ गऱ्यो भने चाहिँ त्यो उमा आउँछ मेनु बारमा राइट क्लिक गर्दा, नत्र कोड डट त जेमा नि आउँछ जस्तो मान्थेँ।
हो र मेरो उसमा म्याकमा चाहिँ हुँदैन थियो, अर्कै छ।
म्याकमा डिफ्रेन्ट होला सर।
एन्ड्रोइड एप फ्लटर खोलेको तिमीले? एन्ड्रोइड एप खोल्यो?
फ्लटर।
एन्ड्रोइड एप चाहिँ खोल न अब।
एन्ड्रोइड एप हामीले एन्ड्रोइड एप उतोमा बनाएको होइन, यहाँ त फ्लटर ए यो होइन एन्ड्रोइड एप।
अँ
अनि यहाँ त त्यही एन्ड्रोइड एप।
नेभिगेट गर्दा नि हुन्छ, तर एन्ड्रोइड एप नै खोल्यो सुरुमा।
यहाँ एन्ड्रोइड एपै खोल्यो त।
अनि फ्लटर भन्ने फोल्डर छुट्टै, फ्लटरभित्र एन्ड्रोइड एप छ नि त। अहिलेलाई एन्ड्रोइड एप नै खोल।
एन्ड्रोइड एप भनेर कुनै छैन सर।
फ्लटरभित्र छ नि त। भएन, ल ल ठिक छ, यति छोडिदियो। ल मेन डट डाटमा जाऊ त।
हजुर?
मेन डट डाटमा, एन्ड्रोइड एपमा।
Dart dot dart tool.
यहाँनिर लिबमा जाऊ।
लिबमा।
मेन डट डाट त्यहीँनिर छ लिब तल।
हजुर सर, भयो।
ठिक छ, भनेपछि त्यहाँनिर तल तिम्रो त्यो यो गयो स्पेसेस।
सर एमुलेटर रन गर्ने हो।
हजुर?
एमुलेटर रन गर्ने हो।
यहाँनिर उसको तल अप्सन किन देखाएन?
सर कन्ट्रोल सिफ्ट र पी दाब्यो भने देखाउँछ।
होइन, मैले मतलब डिभाइस चुज गर्ने देखाउनु पर्ने होइन अप्सनली भनेको डिफल्टमै क्या।
खै त्यो त थाहा भएन, तर कन्ट्रोल सिफ्ट र पी दाबेपछि देखाउँछ, ट्राई गरेर तपाईँ।
अब के गर्नु सर?
कमान्ड सिफ्ट पी गर त, कन्ट्रोल सिफ्ट पी, त्यो माथि त्यो ऊ खुल्छ।
यो पो खुल्यो।
यहाँनिर एमुलेटर भनेर सर्च गरेर के हुन्छ एमुलेटर।
No matching.
Select device भनेर देखाउनु पर्ने हो त, यहाँ त देखाएन।
त्यो तलै देखाउनु पर्ने हो, तल पनि हो। एकचोटि त्यो काट त यसलाई फेरि।
भिएस कोडलाई नै?
होइन, त्यो माथिकोलाई।
हुन्छ सर, भयो सर।
त्यो रनमा दाब त, रनमा।
सर त्यहाँ त्यो म्यानेज गर्नु न सर, रेस्ट्रिक्टेड मोड छ, त्यसलाई म्यानेज गरेर एलो गर, ट्रस्ट गर पहिला।
उसले कहिले फेरि रेस्ट्री म्यानेज गर्दा त म्यानेज।
माथि म्यानेज
कसरी के गर्नु सर म्यानेज?
माथि माथि त्यो उसमा रेस्ट्रिक्टेड मोड is intended भनेछ नि।
कता? ए म्यानेज।
ट्रस्ट गर।
ट्रस्ट।
अब कमान्ड सिफ्ट पी दाब।
ट्रस्ट गरेर के गर्नु सर?
काटिदियो।
अब
अब तलै देखाउनु पर्ने हो जस्तो देखाएन हजुर। अब कमान्ड सिफ्ट पी गर त्यसो, control shift P.
Control shift P.
यहाँनिर एमुलेटर होइन, लन्च एमुलेटर गरौँ, तर यो छुट्टै होला।
Pixel 9 Pro.
त्यही चुज गर।
फर्स्टकै?
अँ।
अब
लन्च हुन दियो एकछिन।
सक्यो।
सकिन लाग्यो।
सकेर सक्यो अन्त।
अब सर के गर्ने?
त्यो तल त्यो एमुलेटरको उसमा जाऊ त, आइकन जस्तो होला।
हजुर सर।
त्यसमा दाब त।
खुल्दैन सर।
लन्च हुँदै होला एकैछिन ल। त्यो यहाँ तलनिर देखाउनु पर्ने किन देखाएन?
छैन सर, यहाँ चाहिँ आइकन चाहिँ देखायो तर यो खुल्दैन।
अप्सन त्यहाँनिर डिभाइस चुज गर्ने तलै हुनुपर्ने प्याजको ठ्याक्क। अब भोलि हेरौँला त्यसो भए, टाइम पनि भइसक्यो।
हुन्छ सर।
ल एन्ड गरिदिएँ त्यसो भए, यति भयो।